The Secrets of Life with सुवास अगम.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य, यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रममा विभिन्न विद्वानहरूसँग, साधुहरूसँग, सन्तहरूसँग, ज्ञानीहरूसँग संवाद गर्ने क्रममा कहिलेकाहीँ भक्तहरूसँग पनि संवाद गर्छौँ। त्यसो त ज्ञानीहरूका ज्ञानका ठुला कुराहरूभन्दा भक्तहरूका मसिना भक्तिका कथाहरूले हामीलाई अझै बढी प्रेरणा मिल्ने गर्दछ। त्यसले गर्दा भक्तमाल ग्रन्थमा नाभा गोस्वामीले अनेकन भक्तहरूको प्रसङ्ग लिएर आउनुभयो र तिनै भक्तहरूको कथा सुनेर अनेकन भक्तहरू नयाँ सृजना पनि हुनुभयो। उहाँहरूलाई भक्तिमा प्रेरणा मिल्यो, आध्यात्मिक यात्रामा प्रेरणा मिल्यो। त्यसैले आज पनि मेरो गृह जिल्ला नवलपरासी बर्दघाट नगरपालिकाको वडा नम्बर 2 चिसापानी, यो मेरो आफ्नै गाउँ हो। मेरो आफ्नै गाउँका एकजना मेरा अङ्कल, काका भन्न पनि मिल्यो, उहाँ जो चाहिँ यस क्षेत्रका आध्यात्मिक अभियन्ता हुनुहुन्छ, यस क्षेत्रमा मठ मन्दिर बनाउने, भजन कीर्तन गर्ने र मान्छेलाई आध्यात्मिक यात्रामा अगाडि बढ्नको निम्ति प्रेरणा दिने काम गरिरहनु भएको छ। कहिलेकाहीँ ठुला गुरुले भन्दा एउटा भक्तले गरेको कामले बढी इम्प्याक्ट अथवा असर गरिरहेको हुन्छ। त्यसले गर्दा मलाई उहाँलाई हजुरसँग परिचय गराउने रहर भयो र आज हामी प्रस्तुत छौँ। मेरो साथमा हुनुहुन्छ कृष्ण प्रसाद लामिछानेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पुरा कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद,
साह्रै खुसी लाग्यो गाउँमा बसेर यसरी चाहिँ हजुरसँग बसेर संवाद गरिएला भन्ने मैले सोचेको थिइनँ।
एकदमै।
बडा खुसी लागेको छ हजुरसँग संवाद गर्न पाउँदा। हजुरले समय दिन मिलाउनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कुरा कहाँबाट सुरु गरौँ भने हजुरको आध्यात्मिक यात्रा कसरी सुरु हुन्छ, कहाँबाट चाहिँ आध्यात्मिक प्रेरणा मिल्यो, त्यहीँबाट सुरु गरौँ नि त हाम्रो कथा।
हस्, धन्यवाद, धन्यवाद। म खास गरेर हाम्रो घरमा एउटा बुवाहरूले अथवा चाहिँ आमाहरूले त्यस्तो धार्मिक क्षेत्रतिरै काम गर्नुहुन्थ्यो, पञ्चाङ्ग पूजा गर्नुहुन्थ्यो, भगवान्को पूजा गर्नुहुन्थ्यो। त्यसै गरेर आमाले 14 वर्षसम्म श्री स्वस्थानी परमेश्वरीको व्रत लिनुभयो।
हजुर। ए।
त्यही सिलसिलामै अब हामीहरू पनि आध्यात्मिकतिर लाग्नुपर्छ भन्ने चाहिँ भयो र गाउँघरमा भजन कीर्तन गर्नेदेखि लिएर गाउँका सेवाहरू गर्ने विषयमा धेरै ठाउँमा हामी अगाडि बढ्यौँ। त्यो जुन भजन थियो हाम्रो आरती छ, मुख्य गरेर हाम्रो 1 देखि 13सम्मको आरती छ। अरू भक्तजनहरूले 1देखि 10सम्मको भजन गाउनुहुन्छ भने हाम्रो 1देखि 13सम्मको भजन छ। मैले त्यो लामिछाने भजन प्रोग्राममा भनेर युट्युबमा पनि हालेको छु, त्यो छ 13वटा भजन छ। त्यसै गरेर म जागिर नखाँदै, म जागिर खानुभन्दा पूर्व नै पहिल्यै भगवान्का भजनहरू गाउने, रातभरि भगवान्का भजन गाउने। म एउटा कस्तो विचारको छु भन्दाखेरि त्यो भगवान्को नाम आएन भने त्यो भजनलाई चाहिँ ताली बजाउन पनि मन लाग्दैन। फेरि जहाँ भगवान्लाई छोएको छ त्यहाँ चाहिँ भगवान्को भजन गाउन असाध्यै उत्प्रेरित हुन्छ। जहाँ भगवान्को भजन आउँदैन त्यो मैले मादल बजाउँथेँ पहिला पहिला, अहिले त थोरै जानी नजानी हार्मोनियम मुजुरा सबै बजाउँछु। त्यहाँबाट सुरु भयो। त्यसपछि जागिर खाने सिलसिलाहरूमा पनि म साई नेपाली सेनामा जागिर खाँदै गर्दाखेरि पनि त्यहाँ पनि विभिन्न ठाउँमा जस्तै ओखलढुङ्गामा भयो, त्यहाँ त भगवान्कै रूप रहेछ हजुरको भन्ने पनि गर्नुभयो भक्तजनहरूले। त्यस्तै गरेर मुक्तिनाथ क्षेत्रमा, मुक्तिनाथमा म बसेँ त्यहाँ करिब करिब 4 वर्ष। त्यहाँ पनि भक्तजनहरूले चाहिँ असाध्यै रुचाइदिनु भयो खैँजरी मुजुरा बजाउने। र त्यहाँ पल्टनमै छँदाखेरि पनि अब हाम्रो हाकिम साहबहरूले, कर साहब मेसाबहरूले ल तिमीले मजाले खैँजरी बजाउने भन्ने मैले रमाइलो गरिदिन्थेँ। त्यसपछि म जब 2055 सालमा पेन्सन निक्लेँ, त्यसपछि अब यहाँ आएर पनि मैले केही गर्नुपर्छ भनेर धेरै मन्दिरहरूमा विभिन्न ठाउँमा चाहिँ म त्यसमा इन्भल्भ हुने मौका पाएँ। भगवान्को कृपा भयो र मैले लगभग 7वटा महायज्ञमा संयोजक गर्ने मौका पाएँ। संयोजकको रूपमा भगवान्को भजन गाउने मौका पाएँ। खास गरेर त हामीलाई यो गर्ग ऋषिहरूले, गर्ग ऋषि का सन्तान भएको नाताले पनि हामीले चाहिँ गर्ग ऋषिको पालना गर्नुपर्छ भन्ने चाहिँ हामी हो। यसमा मुख्य प्रेरणा दिने हाम्रो चाहिँ जेठाबा हुनुहुन्छ, जसमा कि छवि प्रकाशानन्द, त्यो मैले अहिले भित्र देखाउँछु, उहाँको फोटोसहित छ। उहाँ चाहिँ तपस्या गर्दै गर्दै जाँदै जाँदाखेरि चाहिँ उहाँ सालिमे दह भन्ने, गुल्मीको सालिमे दह भन्ने ठाउँमा गएर उहाँले ब्रह्मलीन गर्नुभयो। हुन त उहाँका पनि दुईवटा श्रीमती थिए, बच्चा बच्ची थिए, त्यसलाई चटक्कै बिर्सेर हुई पर्वत जिल्लाको गुफामा उहाँ चाहिँ पहिला तपस्या गर्नुभयो। त्यसपछि विभिन्न ठाउँमा घोप्टे वन, अनि त्यसपछि बराङ्जा, त माथि बागलुङको बराङ्जा भन्ने ठाउँमा बस्नुभयो।
हजुर हजुर।
त्यसपछि हुँदै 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 उहाँ चाहिँ सालिमे दहमा जानुभयो। जेठाबाले चाहिँ के गर्नुभयो त भन्दाखेरि एकजना परमानन्द गुरु, परमानन्द गुरुलाई चाहिँ उहाँले चाहिँ एउटा चेलोको रूपमा लिनुभयो र चेलोको रूपमा लिइसकेपछि उहाँलाई चाहिँ नि एउटा शिक्षा दीक्षा दिएर एउटा चेलो बनाउनु भयो। त्यसपछि उहाँले चाहिँ नि अब गुरु दक्षिणा के दिने त भन्दाखेरि गुरुलाई चाहिँ मैले केही दिनुपर्छ भनेर चाहिँ नि उहाँले आफ्नो अंश मागेर बरान्जामा नै हुँ नै चाहिँ उहाँको दाईहरूको जेठाबाको छोराहरूलाई चाहिँ अंश दिनुभयो, त्यो आफ्नो अंश बेचेर। त्यसपछि उहाँ परमानन्द गुरु चाहिँ दिगरुमा बस्नुभयो, विवेकानन्द गुरु चाहिँ एकै भन्छ परमानन्द गुरु चाहिँ उहाँ बस्नुभयो। त्यसपछि हाम्रो जेठाबा छवि प्रकाशानन्द चाहिँ सालिमे दहमा बसेर उहीँ ब्रह्मलीन गर्नुभयो। त्यहाँ पनि हामी गएर भजन गाउने मौका भगवान्ले दिनुभयो।
ए भनेपछि हजुरको जेठाबा, आफ्नै जेठाबा भनेपछि त्यो एउटा परिवारमा पनि आध्यात्मिक एउटा चाहिँ खालको माहौल रहेछ भन्नु पर्यो।
परार साल हामी एकदम आफ्नै जेठाबा हुनुहुन्छ। जेठा हजुरबाको छोरा जेठाबा हुनुहुन्छ उहाँ चाहिँ। हाम्रा हजुरबाहरू दुई भाइ हुनुहुन्छ। जेठा हजुरबाले पनि माथि तपस्या गरेर आफूले त्यो आफू समाधि स्थल आफै खनेर मलाई यहीँ राख्नु भनेर अनि त्यसपछि चाहिँ उहाँ जानुभएको हो त्यो गुफा, शिवलय गुफामा उहीँ पर्वतमै।
ए हो त नि।
त्यसपछि उहाँको छोरा जेठा पनि, जेठाबाको छोरा, जेठा हजुरबाको छोरा जेठाबा हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यसरी आध्यात्मिक जगततिर घुम्दै घुम्दै जाँदा उहाँको पनि दुई परिवार हो, परिवार भए तापनि उहाँले चाहिँ त्यसरी जाँदै गर्दाखेरि उहाँ चाहिँ बसेको बसै ब्रह्मलीन गर्नुभयो। हामीले त्यहाँ एकजना मित्र हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ त्यहाँ, उहाँलाई सोधेको, उहाँले चाहिँ त्यो बसेकै ठाउँबाट समाधि लिनुभएको छ। त्यसको माथि चाहिँ शिवलिङ्ग त्यो बनाएको छ, हामीले खिचेर पनि ल्याएका छौँ त्यसलाई। शिवलिङ्गभन्दा तल त्यसरी राखेको छ। उहाँले त्यस्तो एउटा ब्रह्मलीन गर्न सक्ने हो भनेदेखि हामी पनि केही गर्नुपर्छ भनेर म धेरै भजन कीर्तनतिरै रमाउँछु। घरमा चाहिँ दोकान भए पनि म अब त्यसलाई छोडेर पनि, अब अहिले पनि छ, त्यसलाई पनि अब छोडेर पनि के वास्ता नगरिकन म चाहिँ अब भगवान्कै भजनतिरै रमाउँछु म चाहिँ।
त्यही त नि। यो ठाउँमा हामी बचपनदेखि नै, हामी बच्चा हुँदादेखि नै हजुरहरू भजन कीर्तन गर्दै कार्यक्रमहरूमा हिँडेको पनि हामीले देखियो र हजुरहरूलाई देखेर नै हामीले पनि एक खालको प्रेरणा पनि हामीलाई पनि मिल्यो।
एकदम
र मन्दिरहरूमा विभिन्न ठाउँहरूमा इभन हाम्रै चिसापानीमा पनि मन्दिर बनाउनेदेखि लिएर त्यहाँ धेरै शिवलिङ्गदेखि लिएर विभिन्न कामहरू जुन गर्नु पहिला चाहिँ क्याम्पसमा चाहिँ ठुला ठुला चाहिँ यज्ञहरूदेखि लिएर हरेक कुरामा हजुरहरू अगाडि बढेको र भजन कीर्तन गरेर चाहिँ त्यो समाजलाई, समाजका नयाँ पिँढीहरूलाई प्रेरणा दिइरहनु भएको छ होइन। यो क्रममा आध्यात्मिक जुन यो यस्ता ठुला ठुला यज्ञहरूमा भजनको संयोजकको रूपमा काम गर्ने क्रममा जस्तो बाबा बर्दगोरिया धाममा ठुलो नै यज्ञ भयो, धेरै ठुलो महायज्ञ भयो त्यहाँ।
महायज्ञ भयो।
र त्यो महायज्ञमा भनिन्छ कि त्यो मतलब हजारौँ वर्षमा चाहिँ नभएको
5000 वर्ष पहिला त्यत्रो यज्ञ भएको थियो अरे, जसमा कि 5111, 11111 कन्या पूजन, त्यसमा पनि कुनै जातभात नमानिकन सबै जातिहरूको, किन भन्दा जाति छँदै छैन, कर्मले जात हुने हो, जसले कर्म गर्छ त्यो जात हुने हो भनिएको छ।
नभनिकन।
शास्त्रमा त कर्मले जात हुन्छ भनेको छ। हामीले चाहिँ यहाँ विभेद गरेका छौँ, त्यो विभेद पनि हुन हुँदैन, किन भन्दा उसले कर्म गरेको छ भने त्यो माथि आउनुपर्छ होइन। त्यसै गरेर त्यहाँ हामीले चाहिँ त्यसरी त्यसको मुख्य भूमिका चाहिँ भरतराज पौडेलजी हुनुहुन्छ। उहाँले त्यसको चाहिँ दधिराम सर र भरतराज पौडेल लगायत सम्पूर्ण उहाँ हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यति बेला म सहसंयोजकको रूपमा काम गर्ने मौका पाएको।
त्यो कार्यक्रम हुने बेलामा त अर्याल बुवा पनि हुनुहुन्थ्यो?
त्यति बेला हुनुहुन्थेन, उहाँ चाहिँ हुनुहुन्थेन, उहाँ चाहिँ हुनुहुन्थेन।
ए हुनुहुन्थेन? ए ए
त्यति बेला चाहिँ अनि त्यसपछि त्यति बेलाको त्यो जुन महायज्ञमा यति ठुलो शक्ति रहेछ भन्ने कुरो चाहिँ मलाई अझै विश्वास रह्यो। त्यसपछि त्यो के भन्छ
शङ्कराचार्य निश्चलानन्दजी।
शङ्कराचार्य निश्चलानन्दजीलाई पनि भेट्ने मौका, उहाँसँग चाहिँ दीक्षा लिने मौका मैले पनि पाएँ। त्यो दिन चाहिँ कस्तो मौका पऱ्यो भन्दा जसले केही पनि नखाइकन गएको छ भने त्यसले मात्रै दर्शन गर्न पाउने रहेछ। म चाहिँ बिहानै उठेर गएको थिएँ, त्यसपछि
यो घटना बडा रोचक छ, अलि मजाले सुनाउनुहोस् त। के अरे कहाँ यो सुनौलको कुरा हो कि कहाँ अरे यो भेट भएको?
एकदमै, किन भन्दा त्यहाँ धेरैजनाहरू भक्त सुनौलको कुरो भेटेको सुनौलमा हो।
सुनौलमा भेट हो, कार्यक्रम चाहिँ यहाँ हुने भए पनि गुरु चाहिँ उहाँ बस्नु भएको थियो।
गुरु चाहिँ उहाँ बस्नुभएको थियो, सुनौलको त्यो पेट्रोल पम्पभन्दा अगाडि बस्नुभएको थियो।
हजुर।
हामी चाहिँ यसै गरेर गयौँ। कसैले हिजो चाहिँ यस्तो छ भनेर कसैले भन्दा पनि भन्नुभएको थिएन, गुरुहरूले पनि भन्नु भएको थिएन, कसैले पनि भन्नुभएको थिएन। हामी चाहिँ यस्तै धोती सोती लिएर जाने अनि त्यसपछि चाहिँ उहाँलाई भेट्ने मौका छ भन्ने पनि त्यो पनि थिएन। त्यो भगवान्को इच्छा भयो र त्यसै त्यो नखाइकन गएको मौका पर्या भएर ल है जसले खानु भएको छैन त्यो चाहिँ ले उहाँ निखिलानन्द गुरुसँग चाहिँ के भन्छ दर्शन गर्न पाउने, उहाँसँग चाहिँ भेट्न पाउने भन्ने कुरा भएपछि अनि मैले एउटा मौका यो चिसापानी एरियाबाट मैले मौका पाएको र उहाँबाट जुन त्यो दीक्षा लिइसकेँ त्यसपछि म अझै त्यसमा पनि अझै भावुक भएँ। अब म त्योभन्दा पहिला पनि रेउगाईमा मैले 90 दिन चाहिँ त्यो माघ महिनाको जाडोमा के भन्छ पानी खनाएर राति बाल्टीमा पानी राख्ने र भोलि बिहान उठेर चाहिँ नि जहिलेसुकै 90 दिनको अभ्यास पनि गर्ने एउटा मौका पाएँ। एउटा त्यो ठुलो एउटा मौका पाएँ, त्यहाँबाट पनि एउटा प्रेरणा मिल्यो, एउटा तपस्या जस्तै हो, त्यो तपस्या गर्ने पनि एउटा मौका पाएँ।
त्यो पनि तपस्या जस्तै हो त्यो पनि।
त्यसपछि मैले करिब करिब 2 वर्ष 4 बजेबाट 6 बजेसम्म एउटा ध्यान गरेँ र अहिले पनि म बिहान पूजा गर्नुभन्दा अगाडि कसैसित पनि बोल्दिनँ, बिहान उठ्ने पूजापाठ गर्ने त्यसपछि मात्रै बोल्छु र खाना बेलामा पनि थपेर खाँदिनँ। त्यसपछि त्यो थपेर नखाने बोलेर नखाने, त्यो त्यस्तो एउटा मेरो विचार भावना छ। त्यसमा शास्त्रमा पनि नबोलिकन खानु भनेको देखियो भेटियो होइन।
भनेको छ, हो हो हो।
त्यसो भएको हुनाले त्यसलाई दोष हुन्छ, अन्नलाई दोष हुन्छ भनेर। र मैले ध्यान गर्दै जाँदाखेरि म यहाँबाट फेरि पहाड जाने कुल देवताको पूजामा जाने मौका पर्यो। त्यति बेला चाहिँ नि अब ध्यान गर्दै जाँदाखेरि मामाको घरमा गएर ध्यान बस्न पर्यो भनेर अब म त दैनिकीको ध्यान गएर छुट्ने त कुरै भएन।
भएन भएन।
त्यसपछि चाहिँ उहाँ मामाको घरमा गएर ध्यान गर्ने मौका पर्यो। सबैभन्दा ठुलो ठुलो मलाई चाहिँ के प्रेरणा मिल्यो त भन्दाखेरि मामाको घरमा गएर, अझ आमा जन्मेकै घर जाने इच्छा छ, फेरि पनि जाने हो त्यहाँ चाहिँ। आमा जन्मेको घरभन्दा यतापट्टि अलिकति अर्को मामाको घरमा गएर त्यहाँ बिहान उठेर ध्यान बसेँ। मैले बेलुकै चाहिँ म ध्यान बस्छु, दुबो सुबो फुलपातीहरू मलाई यसो तयारी दिनु होला है कता छ भनेर बेलुकै मामाको छोरासित कुरा गरेको थिएँ। त्यसपछि त्यहाँ ध्यान बसेपछि यस्तो आनन्द आयो जहाँ कि सबैजना कुप्री पर्नुभएका, सबैले लट्ठु टेक्नुभएका, सबैजना एउटै ड्रेस लगाउनुभएका, सेतो लुगा सेतो धोती लाउनुभएका, सबैले कुप्री परेर सरर आएर म भन्दा यतापट्टि एकजना कोही हुनुहुन्छ त्यहाँ, अब त्यो मैले त्यस्तो प्रत्यक्ष छैन, उहाँलाई आउँदै ढो गर्दै जानुभयो, उहाँलाई आउँदै ढो गर्दै जानुभयो। ध्यानमा आनन्द भयो मलाई। त्यहाँ त्यति ठुलो आनन्द त अब अहिलेसम्म भएको पनि छैन र होला नहोला भगवान्को कृपा होला।
हो हो हो।
त्यसो भएको हुनाले यो आध्यात्मिक जगतमा लाग्नुपर्छ है, सबैजनाले बिहान उठेर एकदमै ध्यान गर्नुपर्छ, आनन्द हुन्छ। अनि त्यसपछि बिहान उठेर योगा गर्नुपर्छ होइन भन्ने चाहिँ मैले
त्यो हजुरको आफ्ना पितृहरूको स्थानमा गएर ध्यान गर्दाखेरि ती सबै श्वेत वस्त्र भएका व्यक्तिहरू आएर हजुरको छेउमा भएको कसैलाई ढोगेर जानुभयो, त्यो को हुनुहुन्थ्यो होला भन्ने हजुरको अनुमान चाहिँ?
कसैलाई ढोगेर जानुभयो त्यो एकदमै अनुमानै गर्न सकिनँ। मैले सोचेको सोचै गरेँ, धेरै समयसम्म सोचेँ। उहाँ एकजना मेरै आडामा हुनुहुन्छ, सबैजनाले लौरी टेक्नु भएको छ, त्यो लौरो पनि कुटो परेको लौरो, सबैले धोती लाउनु भएको छ, सेतो लुगा लगाउनु भएको छ, सबैले आउँदै ढो गर्दै जानुभयो, ध्यान गर्दै जानुभयो, ढो गर्दै जानुभयो। त्यति आनन्द चाहिँ अब अहिलेसम्म यो जीवनमा
अनि त्यो घटना भइरहँदाखेरि चाहिँ हजुरलाई आनन्द आइरहेछ,
एकदमै आनन्द भइरहेछ, एकदमै आनन्द भइरहेछ,
त्यो दृश्यमा चाहिँ रमाइरहनु भएको छ।
एकदम आनन्दसित रमाइरहेको छु।
हो।
ईश्वर छ, ईश्वर सत्य छ भन्ने चाहिँ मलाई त्यहाँबाट पनि अझै प्रेरणा मिल्यो। त्यसपछिका दिनहरूमा पनि आएर अब मैले अघि नै भनिसकेँ, 7वटा सप्ताहमा संयोजक रहेर काम गर्ने मौका भगवान्ले दिनुभयो।
ठिक। हजुरले यति धेरै, यो 7वटा त सप्ताह मात्रै भयो, यो त 7वटा सप्ताहको काउन्ट मात्रै भयो, गाउँघरमा भजन कीर्तनका कार्यक्रम त कति गर्नुभयो त्यसका त कुनै गिन्ती नै छैनन्।
धेरै धेरै गरियो त्यो त एकदमै धेरै धेरै 20-22 वर्षको उमेरबाटै हामीहरूले धेरै भजन कीर्तनै गर्ने चलन चाहिँ थियो हाम्रो गाउँमा चाहिँ, धेरै चाहिँ भजन कीर्तन हुन्थ्यो।
हो नि, हो हो हो।
जस्तै स्वस्थानीको पूजा लगाइयो, अब स्वस्थानीको पूजा हाम्रो आमाले लगाउनु भयो, मैले अघि भने 14 वर्ष। त्यो पहिल्यैमा आरती हो राममा कृष्णज्यूकी बाला काली नागा नागेल्याउ भन्ने चाहिँ जुन हाम्रो आरती छ, त्यो आरती नभएसम्म त्यो दिन यज्ञ नै नहुने, मतलब कि समापन नहुने, उनीहरू आउने फुर्सद हुनु पर्यो।
ए अँ
त्यो हामी होइन, हामीभन्दा अर्को हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ, अहिले यहाँ दुम्कीवासमा हुनुहुन्छ नारायण दत्त पौडेल अथवा मेरो भान्जा पनि हुनुहुन्छ एकजना, अनि उहाँहरूले त्यो आरती गाउनुहुन्थ्यो, हामीलाई त्यति कण्ठ थिएन।
हजुर।
त्यसपछि त्यस्तो अवस्था भइसकेपछि मैले के गरेँ भन्दाखेरि मलाई पनि एकदमै त्यस्तो भजन नभइकन नआउने भएपछि हामीले पनि सिक्नुपर्छ भन्ने भएर मैले चाहिँ सेतीबेणीमा गएर भगवतीको गङ्गाजीमा गएर दर्शन गरेर गङ्गाजीमा नुहाएपछि मैले वहीँ नै हे गङ्गाजी, हे माता, मैले पनि यो आरती सिक्नु पाउनुपर्छ, यो आरती मलाई कण्ठ हुनुपर्छ भनेपछि मैले वहीँ नै एकदमै ध्यान दिएर उ गरेपछि त्यसको केही समयपछि नै हामी नै यो आरतीमा चाहिँ सबैजनालाई मैले पनि सिकाउने मौका पाएँ र आरती मैले लेखेको यहाँ छ पनि, म सबैलाई दिएको पनि छ।
ए।
अहिले हाम्रो बढेर भान्जाले पनि त्यो आरतीलाई चाहिँ एउटा किताबमा समावेश गर्नुभएको छ, उहाँले चाहिँ गर्दै हुनुहुन्छ।
ए।
अहिले उहाँ पनि एक छाक खाने, बिहान नखाने, एक छाक मात्रै खाने र ध्यानतिर लाग्नु भएको छ। उहाँ पनि बर्दागोरियाको संयोजक पनि भएर काम गर्नुभयो उहाँले केही समय मन्दिरको।
हजुर हजुर हजुर।
र त्यस्तै उहाँकै हाम्रा पुर्खाहरूकै प्रेरणा अथवा चाहिँ यो के हो रहेछ भन्दाखेरि खास गरेर यसरी आज पनि हाम्रो यो जुन संवाद भइरहेको छ यो पनि भगवान्को कृपा हो।
हजुर हजुर।
अब यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो सुभाष हाम्रो बुवा शिवलाल कँडेलज्यूको छोरा हुनुहुन्छ, उहाँ चाहिँ अब यस्तो हुनुहोला भन्ने चाहिँ हामीलाई त्यो थिएन। त्यो के रहेछ भन्दा उस जुनीको तपस्या गरेको अनुसार यो भगवान्का भक्तहरूसँग भेट गर्न पाउने यस्तो चाहिँ मौका रहेछ भन्ने कुरा मैले बुझेँ। र गुरुहरूसँग चाहिँ मैले भनिहालेँ, धेरै गुरुहरूसँग भेट्ने मौका पाएँ। उहाँहरूले चाहिँ त्यो शिरमा छोइदियो भने पनि एकदमै श्रृङ्गारहरू आउने र म भागवत पढ्दाखेरि असाध्यै रुन्छु, फेरि म एकदमै भावपूर्ण भएर के हुन्छ भन्दाखेरि मलाई चाहिँ एकदमै रुन आउँछ। र भगवान्को दर्शन गर्न जस्तै पशुपति जान्छु, धेरै समयमा गएँ भने त्यहाँबाट पनि डाँकै छोडेर रुन मन लाग्छ। र अस्ति भर्खरै व्रत गरियामा पनि मैले हिजो भनेको थिएँ त्यो कुरा, अन्त उहाँलाई जाँदाखेरि पनि मलाई हुक हुक गरेरै रुन आउँछ, किन भन्दा त्यो शक्ति हो भगवान्को, होइन, भगवान्को शक्ति छोएको हो।
शक्ति हो, भगवान्ले छोएको हो।
र अहिले हनुमानजीको पनि मैले त्यो जुन पाठहरू छ त्यो चाहिँ नि एकदम बिहानमा गङ्गाजी उहाँ नुहाइदिने त्यो कण्ठै छ, त्यो पनि कण्ठ भयो। त्यो पनि अब मैले जे गर्छु है भगवान् भनेर भनेपछि त्यो एकदमै पूर्ण हुन्छ। र राति अथवा भोलि हुने कुराहरू त्यस्ता गल्ती कामहरू गर्यो भनेदेखि चाहिँ, गल्ती काम केही गर्यो भनेदेखि चाहिँ
हजुर हजुर। हजुर।
आमाले आएर चाहिँ गल्ती नगरे तैँले सपनामा, एकदमै आमाले आएर सत्य कुरा मात्रै बोल्नुपर्छ, यो एकदम बाटो देखाउनुहुन्छ, तैँले कुनै गल्ती गर्न लागेछ भनेदेखि यसो नगर भन्नुहुन्छ।
ए हो र, बाटो देखाउनुहुन्छ आमाले आएर।
त्यो चाहिँ त्यसले गर्दाखेरि पनि अझै म चाहिँ भगवान्को कृपा रहेछ है, भगवान् रहेछन्, ईश्वर रहेछ, सत्य रहेछ भन्ने चाहिँ भएर मैले अब यो यहाँ आफ्नो बगैँचामा पनि दुईतिर टन्न तुलसी, अब तुलसी रोप्यो भनेदेखि चाहिँ कैयौँ पुर्खाहरूलाई चाहिँ त्यो तर्छन् भन्ने पनि त्यो शास्त्रमा छ।
हो। त्यही त।
त्यसरी भएको छ।
हो त नि। मलाई खुसी के लागिरहेको छ भने हाम्रो गाउँमा आध्यात्मिक बीजारोपण गरेर मान्छेलाई एउटा आदर्श जिन्दगी पनि बाँच्न सकिन्छ र गृहस्थ परिवारमा रहेर व्यापार व्यवसाय गरेर बच्चा बच्ची जन्माएर पनि आध्यात्मिक सात्विक शुद्ध जिन्दगी बाँच्न सकिन्छ भन्ने जुन उदाहरण हजुर हामीले पेस गरिरहेका छौँ र यो सबैलाई चाहिँ एउटा प्रेरणा पनि भइरहेको छ।
एकदम
त्यो कुरामा चाहिँ मलाई बडा गर्व लाग्छ। र अब हाम्रो बुबाहरूले पनि अब हामीलाई अलिअलि चाहिँ उहाँहरूले पनि थोरै थोर बहुत धर्म गर्नुभएको थियो होला, त्यही धर्म कर्मको कारणले त्यही कर्मको प्रारब्धले गर्दा त्यसको प्रतापले गर्दा हामी पनि यतिसम्म साधु सन्तहरूसँग चाहिँ भेट गर्ने, उहाँहरूको चाहिँ आशीर्वाद प्राप्त गर्ने सौभाग्य प्राप्त गरिरहेछौँ।
गर्नुभयो एकदम,
त्यो त बडा गर्व लाग्ने, बडा खुसी लाग्ने कुरा हो गुरु। अर्को कुरा चाहिँ जस्तो विभिन्न साधु सन्तहरूको कुरा गर्ने क्रममा भरत गुरुको कुरा पनि धेरै आउँदछ र उहाँ चाहिँ निकै नै दिव्य पुरुष हुनुहुन्छ र उहाँले चाहिँ धेरै उहाँको बारेमा धेरै कुराहरू हजुरले पनि बताउनुहुन्थ्यो मलाई र दधिराम गुरुले पनि बताउनुहुन्थ्यो।
हजुर
साधु सन्तहरूको सँग धेरै भेट भयो होला, तर उहाँको पनि इम्प्याक्ट, उहाँको पनि असर चाहिँ हजुरहरूको जीवनमा बढी पाएँ मैले।
एकदमै।
अलिकति उहाँको बारेमा थोरै बताइदिनुहोस् न।
उहाँलाई देखेपछि, उहाँलाई देख्ने बित्तिकै उहाँ यस्तो मान्छे हुनुहुन्छ कि उहाँ सिम्पलै हुनुहुन्छ एकदम, कुनै लुगा सुगा यस्ता आगेर बगेर केही त्यस्तो केही लाउनुहुन्न उहाँले, सामान्य आम मान्छे चाहिँ नै हुनुहुन्छ उहाँ।
एउटा सामान्य आम मान्छे चाहिँ देखिनुहुन्छ। हो हो।
तर उहाँ चाहिँ जहिलेसुकै ल है कृष्णजी भजन चाहिँ गर्नुपर्छ भनिराख्नुहुन्छ। यहीँ पनि दुई तिनचोटि उहाँ आउनुभयो, भगवान्को कृपा भयो। उहाँले चाहिँ उहाँ आएर पनि ल भजन सुरु गरिहाल्ने, भगवान्को भजनभन्दा ठुलो संसारमा केही छैन भन्नेतिर लाग्नुहुन्छ। उहाँसँग एउटा यस्तो शक्ति छ, मैले हिजो पनि कुरा गरेँ, उहाँले चाहिँ नि ल है तपाईँले यस्ता कामहरू गर्नुपर्छ, ग्रहहरू शान्त गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ, तपाईँ बर्दागोरियामै गएर पूजा गर्नुहोस्, तपाईँको काम पूर्ण हुन्छ भनेपछि अनि त्यो काम पनि पूर्ण भयो। अब चाहिँ जस्तै अब छोरीको त्यो जुन अस्ट्रेलिया भिसाको लागि थियो, क्यानाडाको लागि भिसाको लागि चाहिँ ल आउँछ वैशाखको भित्रैमा आउँछ, नभए चैतको चाहिँ यति गतेभित्र, नत्र वैशाखको 7 गते उता कट्दैन भन्नुभएको थियो।
हजुर हजुर, क्यानाडाको लागि।
त्यो हामीले त्यो पनि गऱ्यौँ र त्यो पूर्ण भयो। उहाँसँग यस्तो सफ्टवेयर छ जसमा कि उहाँले चाहिँ त्यो चिना त्यो सफ्टवेयर खोलेर हेर्ने बित्तिकै सबै कुरा बुझ्नुहुन्छ कि उहाँले सबै कुरा जान्नुहुन्छ। उहाँसँग एउटा आध्यात्मिक चाहिँ उहाँसँग पूर्ण छ। जहाँ अब मैले हिजै कुरा गरेँ, हाम्रो दाई पनि हुनुहुन्छ अब होइन, जो कान्छी फुपूका छोरा हुनुहुन्छ मणिग्राममा, उहाँ पनि अब राजा महाराजालाई सबैलाई पुर्याएर नै उहाँ चाहिँ विद्वान एउटा भगवान्ले पनि उहाँलाई दर्शन दिइसक्नुभयो भन्ने कुरा भयो।
हजुर।
त्यस्तै उहाँ भरतराजजी पनि त्यस्तै एकदम पूर्ण हुनुहुन्छ, उहाँ पनि उहाँको दर्शन
र उहाँहरूसँगको सम्बन्ध उहाँहरूको संवाद भइरहँदा बाबा बर्दगोरियामा नै गएर त्यो यज्ञ गर्ने हो भने फलीभूत हुन्छ भन्ने जुन कुरा जुन छ नि, हामी यहाँ तराईवासीहरू विशेष गरेर नवलपरासीवासीहरू धेरैलाई चाहिँ अब कहीँ न कहीँ कतै न कतै चाहिँ बाबा बर्दगोरियाको नाम सुनियो होला, तर त्यसको महत्त्वको बारेमा, त्यसको चाहिँ त्यो दिव्यताको बारेमा हामीलाई धेरै ज्ञान थिएन। यो महायज्ञ भएर विशेष गरेर चाहिँ महर्षि फाउन्डेसनले आएर त्यहाँ अध्ययन अन्वेषण गरेर वास्तुदेखि लिएर सबै कुरा हेरेर त्यहाँको ऊर्जा पनि चेक गरे पछि बल्ल त्यहाँको बारेमा अझै बढी थाहा भयो।
एकदम।
अब त्यसको बारेमा थोरै बताइदिनुहोस् न। त्यो स्थान त एकदमै दिव्य सिद्ध स्थान रहेछ नि, होइन?
जस्तै अब त्यसलाई थोरै त्योभन्दा पहिला एउटा के छ भन्दाखेरि राम र लक्ष्मण जस्तै हिँडिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
राम र लक्ष्मण सँगै हिँड्दै गर्दाखेरि चाहिँ रामले चाहिँ एउटा जमिनमा ढोक गर्नुभयो, त्यहाँ त जङ्गल थियो। त्यो जङ्गलमा ढोक गर्दै गर्दाखेरि लक्ष्मणले के भन्नुभएको थियो भन्दा, दाइ यहाँ के छ र ढोक गर्नुभएको छ भन्दाखेरि यहाँ 200 वर्ष पहिला महायज्ञ भएको थियो, त्यही भएर मैले ढोक गरेको भनेर उहाँलाई जवाब दिनुभएको थियो।
आहा।
त्यस्तै गरेर बाबा बर्दगोरियामा जहाँ भगवान् नन्दी त्यो आउँदै गर्दाखेरि त्यसको लामो धेरै लामो कहानीहरू छ, धेरै लामो कहानीहरू छ।
छ छ छ छ।
त्यहाँ नन्दी आइपुग्दाखेरि कली लागेको होइन, त्यहाँ अमर पोखरी अलि यता छ, त्यो अमर पोखरीसम्म आउन पाएको भए फेरि कलीले नछुने, अमर पोखरी नआउँदै उहाँको चाहिँ नि अब विभिन्न ठाउँमा सिँगामा सिंह गएको, त्यस्तै कहाँ कहाँ गर्दन गएको, त्यो विभिन्न आउँदै गर्दाखेरि त्यहाँ आएर शक्ति भएको।
छ।
र त्यहाँ पहिला पहिलाका विद्वानहरूले पहिला पहिलाको अब यहाँ त म तराईमा त थारूहरू हुनुहुन्थ्यो धेरै जसो होइन, उहाँले चाहिँ नि उहाँ नन्दी चाहिँ चर्न जानुहुन्थ्यो अरे, चरेर आएर अनि त्यहाँ त्यो पुरै फुलहरू चाहिँ उहाँको शरीरमा हुन्थ्यो अरे बिहान, त्यति शक्ति छ।
हो।
र मैले अघि भनिहालेँ यो 5000 वर्षभन्दा पहिला
यो नन्दीश्वरको कहानी हजुरले भनिरहँदा यदि कोही दर्शकले बाबा बर्दगोरियाको बारेमा जान्न चाहनुहुन्छ भने हामीले बाबा बर्दगोरियाको बारेमा दुईवटा अङ्क विशेष गरेर त्यहाँको सबै वस्तुस्थितिलाई बुझेर एउटा ठुलो डकुमेन्ट्री बनाएको छौँ।
हजुर
दुईवटा भिडियो छ, त्यो हाम्रो च्यानलको तलपट्टि गएर हेर्न सक्नुहुन्छ। हजुर।
जस्तै अब त्यो त्यति ठुलो महायज्ञ भएको ठाउँलाई चाहिँ अब त्यहाँ शक्ति चाहिँ असाध्यै छ। त्यहाँ हजुरले जुनसुकैले पनि अब थारूहरूले त यो तिजमा धेरै जसो मनाउनुहुन्छ उहाँहरूले होइन, उहाँहरूसँग अझै हामी पहाडियाहरू भन्दा थारूहरूमा अझै आध्यात्मिक छ, अझै भगवान्को भजन कीर्तनमा छ, बढी आस्था छ।
तिजको बेलामा। हो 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 हो, आस्था बढी छ।
जस्तै मैले यहाँ बासा बसाइमा चाहिने जुन महायज्ञ भयो त्यहाँ संयोजक रहेर काम गर्ने मौका पाएँ मैले। सबै पूर्ण सबै ठाउँको मान्छेहरूलाई भजन कीर्तनको संयोजकहरूलाई बोलाउने र उहाँहरूको टिमलाई पनि भजन गाउन लगाउने गर्दै गर्दाखेरि मैले अहिलेसम्म यो 7वटा भजनमा यो महायज्ञमा जुन म संयोजक रहेर काम गर्ने मौका पाउँदै गर्दाखेरि त्यो थारूहरूको जस्तो त्यो भगवान् कृष्णलाई जुन झुला बनाएर जसरी चाहिँ उहाँले रुवाएर रुवाउन सक्ने त्यस्तो क्षमता भएको उहाँहरूसँग छ। र बर्दगोरियामा त्यसो भएको हुनाले उहाँहरूले बढी आस्था लिने चाहिँ त्यहाँ धेरै ठुलो शक्ति। अहिले भर्खरै पनि लक्ष्मीनारायणको फोटो अहिले त्यो बाउन्डरी गर्दै गर्दाखेरि चाहिँ लक्ष्मीनारायणको फोटो पनि अहिले त्यो मतलब एउटा ऊ निक्लिरहेछन् त्यहाँ, मतलब मन्दिर
हो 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 हो, भेट्यो हो। मैले हिजो मात्रै दधिराम गुरुकोमा देखेँ त्यो फोटो। हो।
मूर्ति निक्लिनु भएको छ, त्यसलाई चाहिँ अहिले निकालिएको छैन, त्यहीँ हुनुहुन्छ। त्यो चाहिँ फेरि पुरातत्व विभागमा कता कता त्यसलाई रिपोर्ट आउनुपर्ने रहेछ, त्यो त्यहीँ अहिले छ। त्यसो भएको हुनाले त्यहाँ गएपछि जो जानुभएको छैन, जसलाई चाहिँ त्यस्तो किसिमको आस्था छ, उनीहरूलाई त कतिपयले त्यसको मतलब कि विश्वास पनि गर्नुहुन्न, तर पहिला कुरो त आफू विश्वास गर्न सक्नुपर्छ। किन भन्दा हामी के हौँ, हामी पनि भगवान् कृष्णकै अंश हो नि त होइन। हामीले उहाँलाई चिन्न खोज्ने, जस्तै भगवान गुरुभन्दा, भगवानभन्दा पनि गुरु ठुलो भनिएको छ, होइन त नि?
हो हो हो।
भगवानभन्दा पनि गुरु ठुलिएको छ। त्यसो भएको हुनाले त्यहाँ जो व्रतगोरियामा गएर जसले मनोकामना इच्छा गर्छ उहाँको काम चाहिँ पूर्ण हुन्छ, मलाई चाहिँ विश्वास छ।
र चाहिँ आफ्ना पितृहरू कुलहरूको लागि केही त्यस्तो दोष परेको छ र स्वस्ति शान्ति गर्नुपर्नेछ भने पनि त्यहाँ गएर स्वस्ति शान्ति गर्दाखेरि अवश्य पनि लाभ हुँदो रहेछ, होइन?
एकदम त्यहाँ गएर एकदम हुन्छ। अझ पितृहरूको लागि त सबैभन्दा ठाउँमा यो संसारको जुनसुकै पृथ्वीमा कहीँ पनि छैन जहाँ बराह क्षेत्रमा गएर पिण्डदान दिन्छ भने त्यसले 10 कुल हामीतिरको र 21 कुल चाहिँ माताजीहरूतिरको तार्छ भनेर भागवतमा छ।
ए त्यस्तो पो हुन्छ?
यो भागवत मसितै छ, अहिले पनि छ।
ओहो।
21 कुल तार्ने र 10 कुल तार्ने, हामीले 3 पुस्ता पुज्छौँ भने आमातिर त 4 पुस्ता पुज्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि त्यसरी 21 कुल तार्ने, जहाँ जो जानुभएको छैन बराह क्षेत्रमा गएर, जहाँ अब इन्डियाको त विभिन्न ठाउँमा उहाँहरूले बनाउनु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर नेपालको चाहिँ सबैभन्दा पृथ्वीमै भन्दा नि हुन्छ, जहाँ पृथ्वी नै लुकाइएको थियो नि, हिरण्यकश्यपले जो लगेर चाहिँ तल लुगाउँदाखेरि पछि माथि ल्याउनु भयो वराह अवतार लिएर भगवान्ले, त्यति बेला ल्याएर नि त्यहाँबाट बल्ल त्यहाँबाट सुरु भएको रहेछ पिण्ड दिने क्रम भन्ने भनिएको छ।
हो।
त्यसो भने जसलाई पितृहरू तार्नको लागि छ भनेदेखि त वराह क्षेत्र जानुहोस्, एकै दिनमा पुगिन्छ, हामी एकदम एकै दिनमा पुगिन्छ।
बराह क्षेत्र पनि हो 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 हो।
त्यहाँ पनि हामी जाने मौका भगवान्को कृपाले भयो। हामी 4 दिनको भ्रमण जाँदै गर्दाखेरि त्यहाँ पनि सबै कुरा बुझियो। त्यहाँ पनि अब जगद्गुरु एकजना मात्रै हुनुहुन्छ, बालासन्त उहाँ गुरु हुनुहुन्छ, त्यहाँले नै उहाँले नै बनाउनु भएको।
बालासन्त गुरु, बालासन्त जगत गुरु हुनुहुन्छ। हो।
त्यति बेला हामी त्यहाँ जाने मौका पाएका थियौँ। धेरै ठाउँमा हाम्रो नेपालमा नै धेरै पुण्यभूमिहरू छन्, हामीले नबुझेर मात्रै हो, होइन त नि?
गाउँमा बसेर आध्यात्मिक कर्म, आफूले आध्यात्मिक साधना पनि गरेर, भजन कीर्तन गरेर अनि फेरि व्यवसाय पनि गरिरहनु भएको छ, होइन? व्यावसायिक जीवनमा जस्ता खालका व्यक्तिहरूसँग संवाद पनि गर्नुपर्ने हुन्छ, होइन? हिजो नै हामी संवाद गरिरहेको बेला एउटा चाहिँ रक्सी खाएको मान्छे आउनुभएको थियो। त्यो त्यस्ता खालका व्यक्तिहरू अब बजारमा पसल हुँदाखेरि कहिलेकाहीँ कस्तासँग भेट हुन्छ, कहिलेकाहीँ कस्तासँग भेट हुन्छ।
एकदम एकदम
तर आध्यात्मिक जीवनयापन गरिरहेको व्यक्तिले व्यावसायिक काम गरेको देख्दा, हजुर आफै पनि आध्यात्मिक व्यक्ति भएर व्यवसाय गर्दा र एउटा आध्यात्ममा रुचि नै नभएको एउटा बस जड व्यक्तिले चाहिँ व्यवसाय गरेको, त्यो दुइटै तपाईँले देख्नुभएको छैन समाजमा।
एकदम एकदम
त्यो यो एकदमै यो प्र्याक्टिकल कुरा र सबैलाई काम लाग्ने कुरा भएको कारणले सोधेको। आध्यात्मिक हुनुहुन्छ, व्यापार गर्दाखेरि चाहिँ निश्चित यतिभन्दा बढी फाइदा गर्नु हुँदैन, त्योभन्दा बढी गरेको पाप हो भन्ने आफूलाई बोध पनि हुन्छ, होइन? त्यो कुरामा चाहिँ व्यवसाय गर्ने व्यक्तिले आध्यात्मिक पनि छ भने कसरी व्यवसाय गर्नुपर्छ, कसरी संसार र यो चाहिँ अध्यात्मलाई कसरी ब्यालेन्स गर्नुपर्छ, हजुरले दुइटै ब्यालेन्स गरेर बसेको हुनाले त्यो अरूलाई काम लाग्ने भएको हुनाले उदाहरणको रूपमा मैले त्यो सोधेँ, बताइदिनुहोस् न।
एकदम एकदम। व्यवसाय, धन्यवाद। व्यवसाय चाहिँ गर्दाखेरि हो निश्चित रूपमा चाहिँ त्यो धेरै आफूले जुन खानुभन्दा बढी पनि गर्न हुँदैन। ईश्वर प्रत्यक्ष छ, किन भन्दा भगवान्ले जस्तै एकजना मान्छे उ त्यतातिर बसेर उसले चाहिँ एउटा भनौँ केही नराम्रो कर्म गरेको छ, तर मैले यहाँबाट देखेको छु।
हो।
त्यसरी भगवान्ले हर समय देख्नु भएको छ। ईश्वर प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा उहाँले देखिरहनु भएको छ। त्यसो भएको हुनाले व्यापार गर्दाखेरि कसैलाई चाहिँ भनौँ न दुई मिटर तारमा ठग्नु, कसैलाई चाहिँ यो गर्नु भनेको त्यो महापाप हो। सत्यता छोड्न हुँदैन, बरु नभए हुँदैन। भगवान्ले भन्नुभएको छ आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, मेरो पुस्ता नभए अर्का पुस्ता त हुन्छ नि त। अहिले भर्खरै मलाई चाहिएको त होइन, एउटा चाहिँ त्यो जीविका बिताउनको निमित्त अथवा चाहिँ एउटा मैले जाहिर खाँदै गर्दाखेरि शाही नेपाली सेनामा जो जाहिर खाँदै गर्दा त्यही कर्म गरेर आएको थिएँ, जो म त्यहाँ पनि एउटा इलेक्ट्रिसियन थिएँ र यहाँ पनि आएर अब केही जीविका बिताउनको निमित्त त्यो गर्नुपर्छ भन्ने भएर मैले गरेँ हो।
हजुर। हजुर हजुर बिल्कुल।
अब मैले यत्रो वर्ष 16-17 वर्ष गरेँ, तर मेरो घर यही नै छ अवस्था। किन भन्दा त्यति नाफा खाएको छँदै छैन, त्यसरी चाहिँ गर्न हुँदै हुँदैन।
हजुर।
किन बरु नभए हुँदैन, बरु अरूले चाहिँ खाउन्, तर आफ्नो तर्फबाट चाहिँ आफूतिर त नआउन् भन्ने विचार चाहिँ त्यो आध्यात्मिकतिर लागेर भएको होला जस्तो मलाई लाग्छ। ईश्वर छ, ईश्वर चाहिँ अप्रत्यक्ष रूपमा उसले देखेको छ। त्यसो भएको हुनाले अधर्म चाहिँ गर्न हुन्न, पेसा चाहिँ गर्ने चाहिँ अब पर्यो, अब गर्ने जीविकालाई।
बिल्कुल। हाम्रो समाजमा अहिलेको वर्तमान समाज, अब हजुरले त अगाडिदेखि नै शाही नेपाली सेनामा सेवा गर्दादेखि लिएर अहिलेसम्म पनि समाजलाई हेर्दै आउनु भएको छ नि, हाम्रो समाजमा आध्यात्मिकताप्रतिको रुझान अहिलेको युवा पिँढीमा अथवा अहिलेका व्यक्तिहरूमा, मान्छेहरूमा सबैमा पनि कस्तो पाइरहनु भएको छ? मान्छेहरू आध्यात्मिक भइरहेका छन् कि अध्यात्मलाई छोड्दै गइरहेका छन् कि कस्तो पाउनुहुन्छ हजुरले समाज?
आध्यात्मिकतिर त्यति मान्छे अहिले रुचि छैन। किन भन्दा पहिला आध्यात्मिक भनेको के हो पहिला कुरो बुझेकै छैन मान्छेले। सेवा भनेको के हो? सेवा नै धर्म हो। एक अर्कालाई सेवा गर्न सक्यो भने त्यो धर्म हो। अहिले चाहिँ मन्दिरमा चाहिँ ए लौ न एउटा फुलको माला माथि लगाउनु पऱ्यो, म बुढो मान्छे चढ्न सकिनँ, तिमी आऊ त बाबु भन्यो भने आउँदैन। अहिले त्यस्तो भयो। किन भन्दा आध्यात्मिक चाहिँ एकदमै कम भएको छ। यो चाहिँ खास गरेर यो खानपानको हिसाबले पनि होला र मान्छेहरूमा चाहिँ त्यो एउटा चेतना दिने व्यक्तित्व नभएर पनि होला।
हजुर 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 हजुर।
किन भन्दा एउटा सत्सङ्ग जस्तै यहाँ अहिले आले दाई इन्डिया आर्मीको नायक सुबेदार हुनुहुन्छ, यहाँ हलै बनाउनु भयो माथि उहाँले चाहिँ अब उहाँको घरमा एउटा कुकुर पनि छ, त्यो उहाँलाई कुकुरलाई मासु माङ्सु हुँदैन, घरमा चाहिँ मासु माङ्सु पाक्दैन, उहाँ एउटा मगरको छाउरा हो।
हो,
त्यस्तो प्रेरणा यहाँ यो डाँडामा उहाँले पनि दिन सक्नुभएको छ।
ओहो, हो त नि।
सबैका घर घरै गएर ल है एकादशीका दिन भजन गाउनुपर्छ भनेर उहाँले अस्ति पनि सबैजनालाई भजन गाउनतिर प्रेरित गर्नुभयो, आउनुभयो, हामी गयौँ। हो त्यस्तो व्यक्तित्वहरू विभिन्न ठाउँ ठाउँमा चेतना दिने मान्छे पनि चाहिन्छ, जस्तै तपाईँहरू जस्तै हुनुहुन्छ। अब अहिले हुनुभयो एउटा चाहिँ एउटा मैले त एउटा आँकुरो भगवान्को शक्ति, एउटा भगवान्को स्वरूपै मान्छु मैले। अब हजुरलाई एकदम मैले एकदम मान्नु पऱ्यो नि, मान्ने मान्छेले मान्नु त मान्नु त, ईश्वरको शक्ति हजुरसँग प्रदान छ।
होइन, त्यस्तो होइन, प्रयास गर्दैछौँ गुरु।
त्यसो भएको हुनाले यस्तो व्यक्तित्वहरू केही उत्पादन गर्नको निमित्त विभिन्न ठाउँ ठाउँमा गएर यो जुन संवाद हो त्यो चाहिँ गर्न अति जरुरी चाहिँ छ। किन भन्दा मैले पनि भजन कीर्तन गर्दै गर्दाखेरि शिवालय मन्दिरमा एक दिन चाहिँ त्यो शिवालय मन्दिरमा त त्यो शिव के भन्छ सोमबार सोमबार भजन गाउँदै गर्दा टननन्न मान्छे हुनुहुन्छ, भजन मात्रै होइन संवाद पनि गर्नुपर्छ, भगवान्को भजन पनि गाउनुपर्छ भनेर मैले त बुहारीको कुरा निकालेको थिएँ। त्यो दिन बुहारीको कुरा निकालेको थिएँ।
हजुर।
त्यो दिन चाहिँ बुहारी आउनुभएको रहेछ, सासू त्यहाँ हुनुहुन्छ। मैले के भनेको थिएँ भन्दा बुहारी भनेको र बुहारी र सासू भनेको आमा छोरी नै हो। किन भन्दा हाम्रा छोरी अर्काको घरमा गएर बस्नुहुन्छ भने हाम्रो घरमा आउने पनि एकदमै छोरी समान गर्नुपर्ने हुन्छ। र ईश्वर भनेको के हो? ईश्वर भनेको के हो भन्दा यो संसारमा धर्म भनेको के हो त भन्दा धर्मलाई धारण गर्ने चिज हो। धारण गर्दै गर्दाखेरि आमाका दुई पाउ र माताजीका दुई पाउ र पिताजीका दुई पाउ चाहिँ यी चाहिँ चार धाम हुन् है। तपाईहरुलाई चाहिँ गणेशजीले पनि त दिनुभएको छ नि एउटा उदाहरण, तपाईहरु सबैले स्वस्थानी पनि लाउनु भएको छ, बुझ्नु भएको छ।
हो।
गणेशजीले पनि त एउटा उदाहरण दिनुभएको छ नि। त्यसो भएको हुनाले यहाँहरूले पनि आमा बाबाको सेवा गरिदिनको निमित्त मैले अनुरोध गर्छु भनेर भन्दै गर्दाखेरि त्यो दिन आमा चाहिँ रुनुभयो, आमा रुनुभयो। आमा रुँदै गर्दाखेरि चाहिँ अनि त्यो दिन सकियो। अनि अर्को हप्ता चाहिँ आमाले बुहारीलाई लिएर आउनुभएछ क्या। अनि त्यहाँबाट चाहिँ बाबु बाबु त्यो अस्तिको कथा भन्नुहोस् न भन्नुहुन्छ।
ए हो।
त्यस्तो संवाद अथवा चाहिँ त्यस्ता कुराहरू भजन मात्रै गाइराखेर पनि हुँदैन।
हो हो।
किन भन्दा केही कुराहरू टुक्काहरू त्यहाँ के हो त संसार, भगवान के हो, ईश्वर के हो, म के हो भन्ने चिनाउनको निमित्त पनि चाहिन्छ। त्यसो भएको हुनाले हरेक क्षेत्रमा हरेक ठाउँमा भगवानका भजन कीर्तनहरू गर्ने, मन्दिरहरू बनाउने, आनन्द लिने केमा हो त भन्दा त्यही हो, अन्त छैन। ईश्वर छ, म जड, म कतिखेर जान्छु मलाई थाहै छैन। रह्यो भनेदेखि अब अजामिलले चाहिँ त्यो अजामिलले एउटा छोराको नाम नारायण नारायण राखे भएर तर्या त हो भने उसले कति पाप गरेको थियो।
हो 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 त नि।
हरेक समयमा चाहिँ उसले पापैभन्दा केही गरेकै थिएन।
हो।
फेरि पनि उसले चाहिँ ए नारायण ए नारायण मलाई लिन आए, मलाई लिन आए भन्दै गर्दाखेरि चाहिँ भगवान्का दूत आएका थिए भने हामी त ईश्वरको हर समय हरेक क्षणमा हरेकलाई ईश्वर सम्झाउनुपर्छ भन्ने मेरो विचार हो। र कमिलालाई पनि म हिँडेको देखेँ भनेदेखि त्यो कुचिन्छ भनेर एकदमै कुच्न हुँदैन।
सकेसम्म कुच्न मन लाग्दैन। हो
उसलाई पनि अब जड भरतले त उफ्रनुहुन्थ्यो नि त, होइन त नि।
हो त नि।
त्यसो भएको हुनाले सबैले माया गर्नुपर्छ। सबै ईश्वर हो, सबै ईश्वरको चाहिँ आत्मा हो र कुनै पनि सानो ठुलो छैन। धनी होस् गरिब होस् अथवा कुनै पनि जात जाति भन्ने कुनै पनि भेदभाव गर्न चाहिँ हुँदैन। व्यापार गर्दै गर्दाखेरि पनि मैले त्यस्ता किसिमका भेदभाव कहिले जीवनमा मान्छेहरूले कतिले गरेको पनि मैले देखेँ। मैले अब त्यस्तो अपाच्य कुराहरू पनि गर्नुहुन्छ, मैले चाहिँ त्यस्तो नगर्नुहोस्।
हजुर हजुर।
किन भन्दा आत्मा हो, आत्मा परमात्मा हो। त्यही भएर मैले परमात्मा भन्छु नि सबैलाई। आत्मै परमात्मा हो त सबै परमात्मा हो, सबै कोही छैन यहाँ आत्मा नभएको, सबै परमात्मा नभएको कोही छैन। सबैको इज्जत उति नै हुन्छ, चाहे सानो होस् ठुलो होस् गरिब होस् धनी होस्। त्यसो भएको हुनाले मैले त्यो भन्ने गर्छु सबैजनालाई र भगवान्को भजनमा रमाउन एकदमै आवश्यकता छ।
हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू नेपालमा विदेशमा जहाँ तहीँ हुनुहुन्छ, विशेष गरेर हजुरकै उमेरका जो बुवाहरू आमाहरू अहिले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, जो अधवयसी हुनुहुन्छ भनौँ न, 50 भन्दा माथिका र चाहिँ वृद्ध अवस्था एकदमै धेरै नभइसकेका, जो अब एक किसिमले चाहिँ गृहस्थ जीवन उहाँहरूले लगभग व्यवस्थापन गरिसक्नुभयो, छोराछोरीहरू कमाउने भइसके, एक किसिमले उहाँहरूसँग अब लगभग फ्री समय छ र चाहे भने आध्यात्मिक यात्रा पनि गर्न सक्नुहुन्छ। त्यो उमेरका बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आध्यात्मिक यात्रा र जीवनलाई अब कसरी अगाडि बढाउनुपर्छ भन्ने हजुरको एउटा आफ्नो जीवनको अनुभवबाट हजुरकै उमेरका हजुरले चाहिँ साथी भन्न मिल्ने, दाई भाइ भन्न मिल्ने जो व्यक्तित्वहरू जसले हामीलाई कार्यक्रममा हेर्दै हुनुहुन्छ, कसरी चाहिँ अब अगाडि बढ्नुपर्छ त यो उमेरमा आइसकेपछि भन्ने कुरा चाहिँ केही बताइदिनुहोस् त।
धन्यवाद छ, एकदमै महत्त्वपूर्ण कुरा यो चाहिँ आयो अहिले। अब सर्वप्रथम त मैले अघि नै पनि भनिसकेँ, सम्पूर्ण जगत प्रेमीहरू अथवा चाहिँ सबै भगवानका अंशहरू सबैलाई मैले निवेदन के गरेँ भन्दा सर्वप्रथम त घरमा रहेका आमा बाको सेवा गर्नुहोस्।
हो।
पहिला कुरो त्यहीँबाट सुरु गर्नुहोस्, जहाँ कि बिहान उठेर आमा बाको पाउ छुनुभयो भने तपाईँलाई चाहिँ नि एकदमै सोचेभन्दा पनि अलगै त्यो पक्कै पनि उहाँहरूले पाउनुहुनेछ। पहिला घरबाटै सुरु गर्नुहोस् र भगवान् भनेकै आमा बा हैछ, ईश्वर भनेकै यही छ, अरू त केही पनि रहन्छ भन्ने त्यहाँबाट सुरु गर्नुभयो भने पहिला घरका सम्पूर्ण परिवारलाई चाहिँ सुखी दिने के हो त, उसले जाँड रौसी नखाने, उसले भनेको बेलामा घरमा आउने, जति छ त्यो कमाइ आमा बालाई दिने अथवा चाहिँ आमा बाको सेवा समर्पित गर्नुभयो भने त्यहाँ खुसी रहन्छ।
हो।
मुख्य कुरो जाँड रौसी खाने, झगडा गर्ने, आएर श्रीमती कुट्ने अगेरा बगेरा गर्नुभयो भने त्यो आध्यात्मिक जीवन यो पृथ्वीमा जसरी हामी आएका छौँ यो पृथ्वीलाई भार भएको छ, त्यस्तो चाहिँ यहाँहरूले नगरिदिनु होला। पहिला कुरा त आमा बाको सेवा गर्नुहोला र घरमा मात्रै नभइकन हरेक हरेकको संसारलाई जसलाई पनि समान सम्झिनु होला। मेरै हो यो, सबै मै हो, सबै मेरै आमा बा हुन्, सबै मेरा दाजुभाइ हुन्, सबै हामी नै हो भन्नेतिर चाहिँ सबैजनालाई बराबर देख्नुभयो भने सुख हुन्छ। मैले एकजनालाई सहयोग गरेँ भने उसको आत्माले कति आनन्द दिन्छ, सहयोग गरेको भाव दिन्छ, त्यो हो। त्यस्तो किसिमको भावना लिएर सबैजनाले भनौँ न मेरै उमेरका भनौँ न, म त अहिले 63 वर्षको लगभग अहिले चाहिँ लागेको छु। 50 वर्ष कटेपछि नभइकन अझ त्योभन्दा पहिल्यै पनि सानो एउटा बच्चाले अहिले भगवान्को भजन गाएर जय भन भनेर दिएको छ नि अहिले युट्युबमा, त्यस्तै जस्तो सानैबाटै सुरुबाटै गर्नु चाहिँ आवश्यकता छ।
हजुर। हो हो।
उमेर गएर मात्रै गर्छु भन्ने होइन, सुरुबाटै एकदमै सानै उमेरबाटै भगवान्को भजन कीर्तन गर्ने, बिहान उठेर चाहिँ मातापिताको पाउमा दर्शन गर्ने, अनि त्यसपछि सोधेर जाने, कहीँ जान छ भने पनि त्यो आनन्द लिन चाहिँ यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। किन भन्दा सुख के हो त? सुख भनेकै के हो? ईश्वरको भक्ति गर्नु र सबैलाई सन्तोक दिनु, सबैलाई आनन्दित पार्नु, होइन त नि, सबैको चाहिँ खुसी रहनु, त्यही नै सुख हो। ईश्वर कहाँ छ? ईश्वर त हामीभित्रै छ नि त। ईश्वर खोज्न बाहिर बाहिर जानु पर्दैन, यहीँभित्र छ। पहिला हामीले यो मनलाई आनन्द लिइसकेपछि अनि सबैलाई सम्मान व्यवहार गर्न सक्यौँ भने त्यही ईश्वर हो। त्यसो भएको हुनाले मैले विनम्र अनुरोध गर्छु, एकदमै यो आध्यात्मिक जगततिर लाग्नुहोस्, बिहान उठेर ध्यान गर्नुहोस्, भगवान्को एकैछिन पनि 10 मिनट 5 मिनट जति सक्नुहुन्छ, त्यसपछि आमा बाबाको सेवा गर्नुहोस् र सबैको सेवा गर्नुहोस्, जनताको सेवा गर्नुहोस्। जसले अहिले राष्ट्रले चाहिँ एउटा राष्ट्रमा चाहिँ एउटा अजारक भइरहेको छ, यो जो राम्रो मान्छे ल्याउन पाइएको छैन, पहिले पुरै पैसाको उसमा गइरहेछ, यो कली हो कि के हो, यस्तो चाहिँ नहोस्। सबैजनाले सेवा गर्ने मौका पाएँ, मैले गरेँ होइन, म मेरा आमा बाबालाई पालेको छु होइन, म मेरा आमा बाबासित बस्ने मौका पाएको छु। यस्ता किसिमका धारणा विचार लिनुभयो भने सुखै सुख, आनन्दै आनन्द। पैसा ठुलो कुरो होइन, पैसा त केही पनि होइन, आज छ भोलि छैन, भोलि छ पर्सि आउँछ, त्यसमा केही पनि छैन। पहिला कुरो त आमा बाबाकै सेवा गर्ने, मेरो चाहिँ मुख्य चाहिँ आमा बाबाको सेवा गर्नु, आमा बाबाको आँसु नझार्नु, त्यही नै चाहिँ हो। निवेदन गर्छु मैले सबैजनालाई।
ठिक। यो मैले किन पनि प्रश्न गरिरहेको छु भने हजुर आफैले पनि देखिरहनु भएको छ नि, आध्यात्मिक यात्रा गरिरहँदा, आध्यात्मिक साधना गरिरहँदा, मठ मन्दिरको सेवा गरिरहँदा यही चिसापानीमा पनि सबैले तपाईँहरूको अभियानमा सहयोग त गरिरहेका हुँदैनन् र एक किसिमले चाहिँ कृष्णजी त खै यो के हो के हो, यो राम राम जपेर हिँड्नुहुन्छ, के गर्दै हुनुहुन्छ, खै यसो राजनीति गरे बरु चाहिँ हुन्थ्यो होला होइन, पैसा अलि मजाले कमाए हुन्थ्यो होला भन्ने पनि हजुरका आफ्नै समकक्षी मित्रहरूले हजुरलाई पनि रिक्वेस्ट गर्नुहुन्छ होला, भन्नुहुन्छ होला होइन।
एकदम गर्नुहुन्छ,
त्यो देखिरहँदा कि उहाँहरूको जीवन पनि हजुरले नजिकबाट देखिरहनु भएको छ होइन, र उहाँहरूले उन्नति कहाँ गर्नुभयो र कहाँ उहाँहरूको जीवन पतन भइरहेको छ त्यो पनि देखिरहनु भएको छ। यसर्थ पनि मैले हजुरका उमेरका व्यक्तिहरूलाई जुन देखेर हजुरले जुन पाएको अनुभव चाहिँ सोध्न खोजिरहेको हो खास मैले।
एकदम एकदम हो, सही कुरा हो यो। धेरैजनाले मलाई खुतैलाई पनि भन्नुहुन्छ, तपाईँ खालि चाहिँ नि मठ मन्दिर मात्रै हिँड्ने, धर्मकर्मतिर मात्रै हिँड्ने, आफ्नो पनि त व्यवस्था गर्नुहोस्। मलाई चाहिँ मन्दिरै बनाउँदै गर्दाखेरि पनि लामिछाने घर हुँ बनाइदिनुहोस् पनि भनेको थिएँ कति, किन भन्नुभयो।
भने है।
र लामिछानेलाई चाहिँ नि खालि लामिछाने आयो पैसै माग्छ भने त्यो त इच्छाले दिने कुरा हो, भगवान्लाई मलाई दिने कुरो होइन, भगवान्लाई दिने कुरो हो। एउटा चाहिँ एउटा भनौँ न अब यहाँ मात्रै नभइकन हरेक ठाउँमा भगवान्को मन्दिर बनाउनुपर्छ, ल है सङ्गठन हुनुपर्छ भन्ने चाहिँ हरेक ठाउँमा भन्दै आएको। भगवान्को कृपाले यहाँ यस चिसापानी क्षेत्रमै बस्ने एउटा मौका पर्यो र यहाँ एउटा मन्दिर बनाउने चाहिँ एउटा प्रेरणा सबैजनाले सहयोग गर्नुभयो, सबैजनाले हैस्य गर्नुभयो। त्यसो भए धन्यवाद छ यहाँहरू सम्पूर्णलाई पनि। सबैले सहयोग नगरिकन त म एक्लै त हुन्थेन। कहिले भैलो खेल्यौँ बुढा बुढा मान्छे लिएर, कहिले के गऱ्यौँ, त्यो विभिन्न सबै ठाउँबाट सबैजनाले जति सक्दो सबैजनाले सहयोग गरेर अहिले हाम्रो एउटा चिसापानी चोकैमा यति राम्रो मन्दिर छ। जे जे खोज्यो त्यहाँ शिवजी 108 शिवलिङ्ग पनि हुनुहुन्छ, दुर्गा माता हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यो मूर्ति मात्रै होइन, एकदमै ईश्वर हो त्यो। मूर्ति मात्रै होइन, मूर्ति त मात्रै हुँदैन, भगवान् त अप्रत्यक्ष रूपमा त त्यहीँ हुनुहुन्छ। मलाई त्यहाँ बर्दघाटमै जाँदै गर्दाखेरि भगवानको त्यो जुन भजन गाउँदै गर्दाखेरि, जसलाई भगवानको भजन गाउँदै गर्दाखेरि अथवा चाहिँ जसले भागवत पढ्दै गर्दा सिरिङ्ग शरीरमा भएन भने त्यो चाहिँ अलिकति अर्थपूर्ण नरहेको जस्तो मलाई लाग्छ।
हो हो हो
र भगवानको भजन गाउँदै गर्दाखेरि एकदमै सिरिङ्ग भएर आउँछ मलाई, होइन।
नो हो हो बिल्कुल बिल्कुल
मैले अघि पनि भनिसकेँ, जहाँ नगएको ठाउँमा धेरै समयमा गएँ भनेदेखि त्यहाँ एकदमै धरर रुन हुक हुक गर्दै बल्ल बल्ल थामेको म अस्ति पनि।
हो।
जस्तै अब म पशुपति गएँ भने त्यहाँ गएर पक्कै रोएको हुन्छु म। त्यहाँ पनि हाम्रो एक फेर मात्रै मौका पाएँ चाहिँ अब शिवरात्रिमा त्यहाँ गएर भगवान्को रातभरि बस्ने मौका पाएको त्यहाँ गएर। त्यसो भएको हुनाले मान्छेहरूले कतिपयजनालाई यस्ता कुराहरू सुनाउन पनि अर्थहीन हुन्छ, किन भन्दा उहाँहरूले बुझ्नुहुन्न।
हो बुझ्नुहुन्न, बुझ्नु
नबुझेपछि के हुन्छ भन्दा यो बेकारमा बोलेको हो, यसले के गरेछ, यस्तोतिर लाग्छ। गर्ने भनेको त मान्छेले देखेर होइन नि त, ईश्वरले त्यसलाई चाहिँ कसरी दिनुभएको छ, कसरी हिँडाउनु भएको छ, त्यो तिर विश्वास गर्नुपर्छ नि एकदम।
बिल्कुल। यो कुरामा मलाई केही थप्न मन लाग्यो। म आफै पनि सङ्गीतको विद्यार्थी भएको हुनाले मैले हजुरले भनेको कुरा प्रत्यक्ष बुझ्न सक्छु। के हुन्छ भने जब हजुरले भावमा डुबेर केही भजन कीर्तन गर्नुहुन्छ नि, त्यो अनायासै आँखाबाट आँसु आउँछ र त्यो आँसु आउनु भनेको के हो भने परमात्माले छोएको हो के, हजुरले गाउँदाखेरि आएर यसरी समातेको हो क्या हजुरलाई।
छोएको
जब परमात्माले छुनुहुन्छ नि, त्यो छुँदाखेरि अनि उसको स्पर्शले बिजुली नै चम्किन्छ घर आफ्नो शरीरभित्र, र त्यो बिजुलीसँगै आँसु बरबराएर चाहिँ झर्छ। त्यो हुनु भनेकै परमात्माले छुनु हो, किनभने त्यो पनि मेरो एकदम वैयक्तिक मेरो पनि अनुभव हो। परमात्माको कुरा गर्दा, परमात्माको चाहिँ जयकार गर्दा, परमात्माको बारेमा कुरा गर्दा, उहाँका चाहिँ भक्ति, उहाँका लीलाको बारेमा कथाहरू सुन्दा, भक्तहरूका कथाहरू सुन्दा अनायासै आँखा बरबर झर्ने गर्छन्। त्यो चाहिँ परमात्माले छोएको, भक्ति घटित भएको, त्यो सबैले बुझ्दैनन्, त्यो सबैले बुझ्ने कुरा नै होइन, त्यो चाहिँ परमात्माको कृपा भएको हो।
बुझ्दैन बुझ्दैन, होइन, एकदम
बडा खुसी लाग्यो अङ्कल, बडा खुसी लाग्यो आज हजुरसँग संवाद गर्न पाउँदा। हजुर, हाम्रो यो संवादले चाहिँ हामी ठुलो विद्वान होइनौँ, हामी बस भक्त हौँ, हामी बस परमात्माको प्रेममा परेका प्रेमीहरू हौँ। हामीले चाहिँ परमात्माको प्रेमको कथाहरू दुई चार थुङ्गाहरू चाहिँ सेयर गऱ्यौँ, साझा गऱ्यौँ। त्यो साझा गरेको कथाले कसैलाई प्रेरणा मिल्यो, कसैको भक्तिको यात्रा सुगम भयो भने त्यो धन्य भइयो, होइन र गुरु?
एकदम एकदम।
अन्तमा चाहिँ हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ जुन मैले सोध्न बिर्सेको केही छ भने?
एउटा कुरो, एउटा कथा थोरै छोटकरीमा, एउटा छोटकरीमा मैले कथा गर्छु।
स्योर, भन्नुहोस् त। हुन्छ।
एकजना व्यक्ति भगवानको पूजा गरेर बस्नुभएको थियो, भगवानको पूजा गरेर बस्नुभएको थियो। उहाँ चाहिँ नारद मुनि चाहिँ नि स्वर्गलोक जाँदै हुनुहुन्थ्यो। स्वर्गलोक जाँदै गर्दाखेरि चाहिँ नि म यहाँ पूजा गरिरहेको छु भगवानको, मैले भगवानको दर्शन कहिले पाउँछु होला, सोधेर आइदिनुहोस् न प्रभु भनेर सोध्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ सोधेर आइदिनुहोस् मात्रै भन्नुभयो। एकजना अलि पल्तिर जाँदाखेरि मैले यहाँ भगवानको पूजा गरिरहेको छु, भगवान्ले किन दर्शन दिएन भनेर चाहिँ अलिक कडा रूपले त्यस्तो किसिमले चाहिँ नि उसले संवाद गरे।
भनेर कराइरहेको थियो।
त्यसपछि चाहिँ नि उहाँ गएर त्यो कुरो दुइटै कुरा विसर्जन गरिदिनु भयो। उहाँ गएर वैकुण्ठनाथ भगवान्सँग निवेदन गर्नुभयो। त्यसपछि चाहिँ नि उहाँ आएर अनि आउँदै फर्केरै आउँदाखेरि पहिला त त्यो पछाडिको मान्छे नै फेला पर्यो। अनि त्यहाँबाट चाहिँ तिमीले 1000 वर्ष तपस्या गरेपछि आउनुहुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि यो भगवान् होइन रहेछ, छैन रहेछ भनेर चाहिँ उसले लात्ताले हिर्काएर रिसाएर उसले चाहिँ नि फ्याँकिदियो, रहन्छ ईश्वर भन्यो, फ्याँकिदियो।
रिसाएर फ्याँकिदियो।
अनि त्यो पछाडि आउने मान्छेले मैले कहिले दर्शन पाउनु होला भगवान्, ल मेरो प्रभु ल सोधेर आइदिनु भन्दाखेरि अनि त्यहाँ पुगे। उसले चाहिँ नि अब तिमीलाई चाहिँ 2000 वर्षपछि भगवान् आउनुहुन्छ र तिमीलाई भेट्न भन्दाखेरि ऊ एकदमै खुसी भएर गदगद भएर नाच्यो, आनन्दले ऊ हाँस्यो, हाँस्दा हाँस्दै भगवान्ले दर्शन दिनुभयो। त्यसो भएको हुनाले शक्ति भन्दा पनि आस्था बढिरहनुपर्छ। ईश्वर छ र ईश्वरले चाहिँ पक्कै दर्शन दिनु।
उसलाई चाहिँ त्यो अन्तिम भक्तलाई चाहिँ 2000 वर्ष त हो नि, त्यसपछि त पक्का भेट हुन्छ पक्कै भन्दा नि भएन।
2000 वर्ष त हो नि भन्दा त खुसी भयो। ऊ 1000 वर्ष हो भन्दाखेरि चाहिँ उसले फ्याँकिदियो, लात्ताले हानेर फ्याँक्यो।
हो,
उसले 2000 वर्षपछि आउँछु भन्दाखेरि पनि ऊ खुसी हुँदाखेरि चाहिँ
उसलाई ढुक्क के भयो भने 2000 पछि त वर्षपछि त पक्का भेट हुने भयो नि त भन्यो।
एकदम भगवान्को दर्शन हुनुभयो भनेर ऊ चाहिँ एकदमै खुसी हुनुभयो।
आहा।
मैले चाहिँ अन्तमा सबै भक्तजनहरूलाई, हामी सबै भगवान्कै भक्त हौँ। त्यो विभिन्न तरिकाले मान्ने कुरा चाहिँ अलग अलगै तरिकाले मानिन्छ। मैले त्यही अनुरोध गर्छु, सबैजना एकदमै भगवान्को भक्तमा लाग्नुहोस्, आनन्द लिनुहोस्। किन भन्दा यो शरीरको कुनै पनि भरोसा छैन, कतिखेर जान्छ। जतिसुकै पैसा भए पनि आखिर त्यसले केही लिएर जानेवाला पनि छैन। ईश्वरको चिन्तन गर्यो भने उसलाई आनन्द हुन्छ रातभरि। अब म अहिले चाहिँ एक्लै छु, अहिले आमा छोरी उता जानुभएको छ। अब म यहाँ चाहिँ छु, आनन्दले भगवान्कै भजन गर्छु, राति पनि उनकै सम्झना गर्छु, जतिखेर सुकै उनैको सम्झना गरेपछि अरू केही वास्तै छैन। अब मलाई एउटा चिन्तन चाहिँ छ, म अलिकति फेरि पनि त्यो जेठाबाले सालिमे दहमा जुन तपस्या गर्नुभएको थियो त्यहाँ गएर केही समय बस्न पाए हुँदो भन्ने मनोचिन्तन चाहिँ छ, त्यो चिन्तन चाहिँ छ।
ए हजुर हजुर।
अब त्यसको लागि चाहिँ अब यहाँ बच्चाहरू पनि यहाँ घर आउनु पऱ्यो, अब त्यसलाई केही समयको लागि चाहिँ त्यहाँ गएर ध्यान गर्ने विचार चाहिँ गरेको छु। र आमा जहाँ जन्मनु भएको थियो त्यही घरमा गएर पनि ध्यान गर्ने विचार गरेको छु।
ठिक ठिक ठिक।
यहाँहरूले पनि आमा भएको माइतीमा जहाँ आमा जन्मनु भएको थियो त्यहाँ गएर ध्यान गर्नुभयो भने त्यहाँ केही न केही शक्ति प्राप्त हुन्छ एकदमै।
ए
किन भन्दा मैले अघि नै भनिसकेँ, त्यति धेरैजना आएर चाहिँ जुन मलाई होइन अर्को व्यक्तिलाई ढो गरेर जानुभयो, ध्यान आनन्दै आयो हो। त्यस्तो किसिमको चाहिँ लिनुहोस्, आनन्द लिनुहोस्, जिन्दगीमा अरू केही पनि छैन, ईश्वर छ भन्ने सम्झनुहोस्, आनन्द लिनुहोस्।
ल, बडा खुसी लाग्यो, बडा खुसी लाग्यो हजुरसँग यो संवादबाट। धेरै प्रेरणा मिल्यो मलाई पनि भक्ति गर्नको लागि र हजुरसँग संवादले धेरै दर्शकहरू जो हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि यो यात्रामा अगाडि बढ्नलाई प्रेरणा मिल्नेछ र हजुरको यो जुन तपस्या गर्ने जुन सपना छ, जुन ध्येय चाहना छ, यो पुरा होस्। हजुरको तप, हजुरको चाहिँ भक्ति अझै बढ्दै जाओस्, अझै बढ्दै जाओस् र परमात्माको साक्षात दर्शन मिलोस्, हजुरको चाहिँ मुक्ति होस् यो जन्ममा नै। हाम्रो शुभेच्छा। समयको लागि धेरै धेरै आभारी छु।
धन्यवाद।
हुन्छ त, यो संवादपछि हामीले गुरुको चाहिँ एउटा भजन पनि सुन्नेछौँ। उहाँको भजन कक्षमा गएर यहाँबाट चाहिँ यो कार्यक्रमबाट बिदा हुन्छौँ। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबिनालाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
हरिओम।
चिदानन्द भगवानको। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्न कुरु मे देवो सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। जय श्री गुरुदेव भगवानको। आज मैले राम भेटे भेटे घनश्याम, आज मैले राम भेटे भेटे घनश्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। आज मैले राम भेटे भेटे घनश्याम, आज मैले राम भेटे भेटे घनश्याम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम
हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। ओम नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। ओम पशुपतय पशुपत हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। रघुपति राघव रघुपति राघव राजा राम, पतित पावन सीताराम सीताराम हो सीताराम।
जय होस्,
जय श्री कृष्ण गोविन्द भगवानको।
जय।
धन्यवाद छ यहाँ स्वधर्म टिभी लगायत हाम्रो सुवास अगमजीलाई र पत्नीसहित यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ। आज सानो एउटा मेरो चाहिँ भगवानको सङ्कीर्तन अथवा भगवानप्रतिको चिन्तनलाई थोरै प्रसार गरिदिनु भएको छ।
र यो जुन आज उहाँले गुरुले प्रसार गर्नुभयो, बजाउनु भयो, यो त मतलब उहाँसँग समूह छैन, उहाँहरूको वाद्यवादक टोली छैन, अहिले एक्लै मात्रै चाहिँ आफ्नो लयमा गाउनुभएको हो। र म फेरि उहाँसँग चाहिँ यो के भन्छ सङ्गत पनि नगरेको भएको हुनाले मैले बजाउन खासै जानिनँ गुरु। तर हजुरहरूको जुन समूह छ, भजन गायन टोली छ, त्यो टोलीकै पुरा भजन चाहिँ हामीले कुनै एउटा चाहिँ अङ्कमा विशेष तरिकाले पुरै अगाडिदेखि नै आरतीदेखि नै एउटा रेकर्ड गरेर हाम्रा दर्शकहरूको लागि पनि देखाउँला।
एकदम
हुन्छ, हजुरको समयको लागि र हजुरको यो भजन कीर्तन सबैको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
र हजुरको यो पूजा कक्ष पनि आएर दर्शन गर्ने अवसर मिल्यो। हजुरको यो पवित्र पूजा कक्ष धेरै ऊर्जा, एकदम ऊर्जावान छ यो ठाउँ।
यहाँ अब
यो देख्न पनि दर्शन गर्न पाइयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यहाँ पितृदेवहरूलाई जल यसरी चढाइन्छ हामीले, र कुलदेवताको लागि त्यहाँ बिचमा, र पञ्चाङ्ग भगवान त्यहाँ दैनिक पूजन जानी नजानी भगवानले त भन्नुभएको छ, हे सच्चिदानन्दन घन प्रधान छो मूर्ख पाउँ त विवेक ज्ञान, जान्दिन पूजा र तब भक्तिनाथ निहुराउँदैछु पदमा माथ।
ए हजुर हजुर।
भगवानले भन्नुहुन्छ तिम्रा 10वटा उम्ला, दुईटा हातका 10वटा उम्ला र श्रीफल, यो टाउको श्रीफल हो, त्यति मात्रै निहुर्यौ भने पुगिहाल्छु, म खुसी हुन्छु भन्नुहुन्छ भगवानले। त्यसो भएर जानी नजानी बिहान उठेर, मैले बिहानै पनि भनिहालेँ, म बिहान उठेर कसैसित पनि बोल्दिनँ, नुहाइधुवाइ गरिसकेपछि अहिले जति भजन गाएँ यो दैनिक गाउँछु र भागवत एक पाठ दुई पाठ जति सक्छु त्यो अनिवार्य गर्छु।
ए
यति मात्रै गाउँछु, जो त्यहाँभन्दा बढी पनि गाउँदिनँ, भ्याउँदिनँ, किन भन्दा समय छैन। त्यसो भएको हुनाले
मलाई रमाइलो कुरा के लाग्यो भने हाम्रा गाउँघरमा पूजा कोठा भनेको सिँढीको मुनि या सिँढीको माथि एउटा सानो कुनामा सानो कोठा, ए कोठा होइन, सानो एउटा चाहिँ एउटा त्यो कुनै एउटा कुना के को रूपमा मात्रै पूजा कोठा पूजा गर्ने क्षेत्र हुन्छ भने हजुरले घरमा एउटा पुरै कोठालाई नै पूजा कोठा बनाएर यसरी भगवान्को नाममा सुम्पिएर एउटा आरती गर्ने, पूजा गर्ने, आराधना गर्ने एउटा कक्ष निर्माण गर्नुभएको छ नि, यो चाहिँ दिव्य कुरा हो। किनभने भगवान्ले नै हामीलाई सबै कुरा दिनुभयो, भगवान्लाई एउटा कोठा पनि दिन नसक्ने हामी कति कृपण।
हो नै एकदमै धन्यवाद। एकदमै चाहिँ किन भन्दा एउटा कोठो चाहिँ भगवान्लाई नै छुट्याउनुपर्छ जहाँ चाहिँ पनि।
छुटाउनुपर्छ एकदम।
मैले त्यो हजुरले भनेको एकदम ऊ छ, सत्य छ। किन भन्दा सिँढीमुनि राख्नै हुँदैन भगवान्लाई कहिल्यै पनि, र माथि पनि हुँदैन।
हो।
भगवान्लाई राख्ने भनेको एउटा कोठो चाहिँ छुट्टै बनाउनु छ। मैले पनि भगवान्को कृपा रहे अब केही समयपछि बाबुहरूले चाहिँ घर यता बनाउने कि उता बनाउने भन्ने कुरो गर्नुभएको छ। उहाँहरूले बाबुहरूले भनेपछि अब यसलाई रङ रोगन पनि अहिले गरिया छैन। एकचोटि चाहिँ यसलाई भत्काएर बनाइहालौँ बो बाबा भन्थ्यो महेन्द्रले। अब त्यति बेला चाहिँ अलि फेरि कान्छीको उता जाने प्रोग्राम चल्यो, त्यसपछि रह्यो। त्यसो अर्को हुनाले अब अहिले यतिमा छौँ, जे छ आध्यात्मिक छ।
हजुर हजुर हजुर। हुन्छ हुन्छ, ल बहुत खुसी लाग्यो हजुरको यो पूजा कक्षामा बसेर संवाद गर्न पाइयो।
भगवानको भजनमा अघि नै अनुरोध गर्नुभएको छ, मैले सबैजनालाई हाम्रो आरती, हाम्रो महिला सहितहरूले गाउनुहुन्छ, फेरि आरती सबैजनाले आरती गाउनुहुन्छ, आरती सहितको एकदम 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 धन्यवाद छ।
ल उहाँहरूसँग बसेर पनि एउटा भजनको कार्यक्रम अवश्य गरौँ। हवस् त, हरि शरणम।
हरिशरण, धन्यवाद।
The Secrets of Life with सुवास अगम.